सम्बन्धित हुन्छ, हाम्रो तपाईँको कृष्ण चरित्रसँग हुन्छ। है, के भन्छ भने एउटाको चाहिँ त्यो एकदम अमिर राज खानदानको मान्छेको सन्तानै भएनछ कि। आज एउटा बिहा गर्यो सन्तान भएन, भोलि अर्को बिहा गर्यो सन्तान भएन, अब आइमाईलाई दोष दियो सन्तान बिहा गर्यो, ओम नमः शिवाय। अनि त्यसपछि तपाईँको बिहा गर्यो अनि सन्तान भएन। एक दिन भनेछन् एउटा ठुलो एउटा ऋषि मुनि कहाँ गएर एउटा गएर चाहिने त्यहाँ हेर्न, अनि त्यसपछि जोखना हेर्न गएछ कुटीमा। तपाईँको एउटा सन्तान त हुन्छ, तर त्यो सन्तान तपाईँको सिंहले खान्छ। बच्चा त जन्मिन्छ, तपाईँको एउटा पुत्र लाभ हुन्छ, तर पुत्र तपाईँको 11 वर्षको उमेर हुने बेलामा कुनै घरबाट निक्लेको बेलामा सिंहले त्योलाई संहार गर्छ, उसले चाहिँ नि शिकार गर्छ भनेर भन्यो।
अथवा मर्छ।
मर्छ, खाइदिन्छ सिंहले, होइन मर्छ होइन, रोगले मर्ने होइन, सिंहले खाइदिन्छ भनेर भन्यो।
खाइदिन्छ खाइदिन्छ खाइदिने
अनि त्यसपछि बुढेसकालमा जन्मिएको एउटा बच्चालाई वृद्धकालमा दाम्पत्य वृद्ध दाम्पत्यबाट जन्मिएको एउटा सन्तान कति प्यारो हुन्छ, त्योभन्दा अर्को हुने पनि भनेको छैन।
बच्चा त्यो पनि खाइदिन्छ भनेपछि
अनि त्यसपछि त्यसलाई के भने घरबाट बाहिर निक्लिनै दिएन, 11 वर्षको उमेरसम्म घरबाट बाहिर निक्लिनै दिएन, किनभने घरबाट बाहिर निक्ल्यो भने सिंहले खाइदिन्छ।
सिँगले खान्छ मान्छे।
अनि होइन अब आज बढ्दै गयो, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष बढ्दै गयो, बच्चालाई चाहिँ धनीको बच्चा हो, घरमा रखवाली राखेको छ, धाइआमा राखेको छ, हेरचाह गरेको छ, मिठो मिठा मिष्टान दिएछ, के गर्ने कस्तो खाने सब सुविधा दिएको छ, घरभित्रै दिएको छ, दरबारभित्रै दिएको छ। तर लास्टमा ऊ जमानामा तावामा रोटी पकाएर खाने, दाउराको आगो बाल्ने, अगेना बाल्ने, तिन खुट्टे अदान बसालेर चाहिने तपाईँको रोटी पकाएर खाने चलन थियो।
त्यो अझ पनि ठाउँ छ, बेला बेला खान्छन् अझ पनि।
ओम भागवत नमाय हो नि। अनि त्यसपछि तपाईँको त्यहाँ के भयो भने अनि तावामा एक दिन आज बस्यो भोलि बस्यो, त्यो बच्चा त अलि दिमाग छिप्दै छिप्दै गयो। अनि गएपछि त त्यो बच्चाले के सोच्यो, भने के प्रश्न राखेछ भने एक दिन आमालाई सोधेछ बिहान उसले चाहिँ आमाले नास्ता खुवाएको बेलामा त्यहाँ चाहिँ बिहानको भजन चाहिँ भजन प्रवाह गर्ने बेलामा आमाले चाहिने छोरालाई के अरे भजन चाहिँ प्रदान गर्ने बेलामा छोराले आमालाई प्रश्न गरेछ, मेरो ममता माया मामा आमा हजुरले मलाई जन्म दिनुभयो, आजसम्म पालन पोषण गर्नुभयो, त्यसपछि मलाई आजसम्म किन बाहिर दिनु त? म बाहिर दुनियाँ पनि देख्छु, म नदी हेर्न चाहन्छु, म जङ्गल हेर्न चाहन्छु, वनको चराचुरुङ्गीको म आवाज सुन्न चाहन्छु भनेर। छोरा तिमी बाहिर जानु, आमाले भन्नुभयो तपाईँ छोरा बाहिर जानु हुँदैन। किन बाहिर जानु हुँदैन भने तिम्रो चाहिने तेरो जन्म कुण्डलीमा 11 वर्षको उमेरमा तिमीले सिंहले तिमीलाई खाइदिन्छ, तिम्रो जीवन समाप्त हुन्छ भनेर भन्यो कि। अनि त्यसपछि आज भन्यो त्यो भन्यो भने फेरि हप्ता दिनमा फेरि छोराले सोध्यो, आमा सिंह कस्तो हुन्छ भने आमाले तावा त्यो रोटी पकाउने तावाको पछाडि त्यो त्यहाँनिर ऊ लागेको हुन्छ, के अरे धुवाँ लागेको हुन्छ, त्यहाँ खरानी फालेपछि सेतो हुन्छ।
खरानी
हिजो अस्ति पौराणिक कालमा त्यस्तै शिलामा कालो दर्सो लगाएर खरानी फालेर सेतो लेखेर लेख्ने चलन थियो। त्यही अनि सिंहको चित्र बनाइदियो उसले, आमाले सिंहको चित्र बनाइदियो। हेर छोरा, सिंह भने यस्तो हुन्छ, डरलाग्दो हुन्छ, यहाँ जग्गर दारा भएको, यहाँ बाल भएको, अनि पुच्छर लामो भएको, नङ्ग्रा लामो भएको यो हुन्छ भने चित्र कोरिदियो। आमा योले टोक्यो भने म मर्छ भने छोरा त्यो तावामा आमाले लेखेको, रोटी पकाउने तावाको पछाडि खरानी हालेर लेखेको चाहिँ चित्र हेरेर छोरा त अहमा डर लाग्दो भने छोरा त फेन्ट भरेर मरेछ। यस कारणले भन्न खोजेको कुरा यो कथाले के भन्छ भने हजुर, मर्ने बेला मान्छेले के भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भनेको अर्थ यो चाहिँ उखान त्यहाँबाट भएको हो।
ओ सही। खै ताली ताली खै त उहाँ त्यत्रो ठुलो कुरा ताली त बज्नु पऱ्यो नि है, राम्रो कुरा भन्नुभयो। मन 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 ठुलो भयो होइन।
हो त्यसो
एक्ज्याक्टली, मनको बाघले खान्छ, मनको बाघले खानु परेन, मनको बाघले खायो भन्ने यो एउटा कथा, पौराणिक कथा।
हजुर, मनको बाघले खान्छ त्यो। त्यस कारणले हामीले आज चाहिँ हस्पिटलमा एकदम सिकिस्त बिरामी हुनुहुन्छ भने आज चाहिँ तपाईँले तपाईँ बाँध्नुहुन्छ, तपाईँ धैर्य गर्नुहोस् भनेपछि ऊ अझ हप्ता दिन बाँच्छ। त्यस कारणले ए तिमी त खत्तम भयो भने खत्तम हुन्छ। कोही बिजनेस गर्ने मान्छेलाई बिजनेस घाटा लागेको छ भने त खत्तम भइस् भने त्यो खत्तम हुनसक्छ। ए मेहनत गर, म सपोर्ट गर्छु भनेपछि गऱ्यो भने त्यो मेहनतले प्रगति गर्न सक्छ। यही हो समाजको कुरो।